नमस्कार। आज म हजुरहरूलाई ज्योतिष विद्याको सप्तम घरबाट के के हेरिन्छ त्यसबारेमा बताउन जाँदैछु। सप्तम घरबाट हामीले जीवनसाथी हेरिन्छ, पार्टनर हेरिन्छ, श्रीमान या श्रीमती हेरिन्छ। विशेष गरी सप्तम घरलाई जायाको घर भन्छ। जाया भनेको श्रीमती हो। सप्तम घरबाट श्रीमती हेरिन्छ, पार्टनर हेरिन्छ, जीवनसाथी हेरिन्छ, लाइफ पार्टनर हेरिन्छ र बिजनेस पार्टनर पनि हेरिन्छ, व्यापार हेरिन्छ। सप्तम घर भनेको पब्लिकको घर हो, जनताको घर हो। हजुरले आफ्नो पब्लिक जनतासँग तपाईको कम्युनिकेसन कस्तो छ, जनतासँगको सम्बन्ध कस्तो छ, श्रीमतीसँगको सम्बन्ध कस्तो छ, व्यापार कस्तो छ, अनि तपाईको बिजनेस पार्टनर, हजुरले दुईजना मिलेर कुनै कम्पनी खोल्नु भएको छ या दुईभन्दा बढी मानिससँग मिलेर कुनै कम्पनी खोल्नु भएको छ भने त्यो कम्पनीबाट के कति लाभ घाटा हुन सक्छ, त्यो सबै सप्तम घरले बताउनेछ। सप्तम घर भनेको हजुरको मिरर हो, तपाईको ऐना हो। हजुरको बारेमा डिटेलमा सप्तम घरले बताउनेछ। सप्तम घर भनेको हजुरको ऐना हो, अर्थात् फर्स्ट हाउसबाट हजुरले आफूलाई हेर्नुहुन्छ। पहिलो घरको मिरर, ऐना, आफ्नो व्यक्तित्व, आफ्नो पर्सनालिटीलाई कति तपाईले पब्लिकसँग डिल गर्न सक्नुहुन्छ भन्ने कुराहरूको जानकारी दिन्छ। सप्तम घर भनेको हजुरको एक हिसाबले हेर्ने हो भने एकदमै राम्रो घर हो, किनभने यो केन्द्रमा पर्दछ, केन्द्रको घर हो। तर त्यसरी नै तपाईले ध्यान दिनुभयो भने चाहिँ यो सप्तम घर भनेको मारक घर पनि पर्छ। हजुरले पब्लिकसँग डिल गर्न सक्नु भएन भने तपाईलाई प्रब्लम पनि आउनेछ र सामान्य रूपमा डिल गर्न सक्नुहुन्छ या डिल गर्न सक्नुहुन्न, तर कतै न कतै यो घर मार्केसको घर हो, मारकको घर हो, यो घर शुभ घर हो, केन्द्रको घर हो, विष्णु स्थान भनिन्छ। र सप्तम घर भनेको बिजनेस, व्यापार, श्रीमतीको घर हो। अब हजुरको सप्तम घरमा कुन प्लानेट बसेको छ, कुन राशि बसेको छ, त्योसँग सम्बन्धित हुन्छ। र सप्तम घरको कारक शुक्र ग्रहलाई मानिन्छ। कतै न कतै शुक्र ग्रहले नै तपाईलाई सबै कुरा बताउनेछ भने तुला राशिबाट सप्तम घर हेरिन्छ। तुला राशिले पनि तपाईलाई केही कुराहरूको जानकारी दिनेछ। धन्यवाद।